नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओली बसिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र बाहिर रहनुभएका आदरणीय ज्यूहरूलाई म अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीसँग प्रोग्रेसिभ इन्जिनियर एसोसिएसन नेपालका उपाध्यक्ष र बागमती प्रदेशका भौतिक पूर्वाधार कार्यकारिणी समितिको निर्वाचनमा महासचिव पदका उम्मेदवार डाक्टर लक्ष्मण प्रसाद घिमिरेज्यूलाई
क्षेत्रका लागि तमाम इन्जिनियर तथा आर्किटेक्टहरूलाई यो चुनावमा हौसला बढाउनको निम्ति उहाँ पाल्नु भएको छ।
गरिसक्नु भएको छ। अब हामी यस कार्यक्रमलाई उद्घाटन गर्न गइरहेका छौँ र उद्घाटन गर्नको लागि
आजको ऐतिहासिक कार्यक्रमको अध्यक्षता गरिरहनुभएका पिनका अध्यक्ष इन्जिनियर डाक्टर ले हामी सबैलाई आह्वान गरिरहेको छ। हामीले श्रद्धेय अध्यक्षले देख्नु भएको समृद्धि कहिले पनि हाम्रा उद्देश्यबाट कहिले हामी विमुख हुने छैनौँ। त्यसैले एनइएको वर्तमान कुर्सी धुलाम्य भएको छ, माकुराले जालोले त्यसमा बेरिएको छ अहिलेको वर्तमान कुर्सी।
उहाँहरूले राख्नुभएका कुराहरू, प्रस्तावहरूसँग मेरो सहमति छ र तपाईहरूको विष्णु प्रसाद पाण्डेजीले अगुवाई गर्नुभएको टिमको सफलताको निम्ति म शुभकामना भन्न चाहन्छु। मैले टिम हेरेँ, अलिकति ब्याकग्राउन्ड पनि बुझेँ, सुने, मलाई राम्रो लाग्यो। तपाईहरूले सक्षम टिम अगाडि सार्नु भएको छ, म खुसी व्यक्त गर्न चाहन्छु। यो चुनावमा यसो टिम उठाउनका लागि उठाए जस्तो होइन कि पेनको भूमिकालाई अत्यन्त प्रभावकारी बनाएर समग्र इन्जिनियरिङ क्षेत्रलाई सङ्गठित र ऊर्जाशील बनाएर राष्ट्र निर्माणको काममा सम्पूर्ण ज्ञानलाई कसरी सही ढङ्गले प्रयोग गर्न सकिन्छ र गर्नुपर्छ भन्ने विषयमा यहाँहरूले राख्नुभएका धारणाहरू मैले राम्रा पाएको छु। टिम तपाईहरूले राम्रो बनाउनु भएको छ। शुभकामना छ फेरि पनि मेरो, तपाईहरू विजय हासिल गर्नुहोस्। आज म धेरै कुरा भन्दिनँ, थोरै कुरा मात्रै भन्छु। अलिक अगाडि मैले एउटा कार्यक्रममा पनि बोलेको थिएँ, त्यो कुराहरू साथीहरूलाई सम्झना होला, फेरि दोहोऱ्याइरहनु नपर्ला। अहिले तपाईहरू चुनावी मुडमा हुनुहुन्छ। मैले विश्वास लिएको छु यति सक्षम टिमले इन्जिनियरहरूको मन जित्नेछ र विजय हासिल गर्नेछ, त्यो मेरो विश्वास।